बोलाए पनि डराउँदिनँ म, मुवासुमा जान्दिनँ, बोला न अनि।
अघि ढुकुर पानी थियो।
को हो यो मुवा? मुवा हो, धेरै हल्ला होइन है फेरि।
क्या हो? अहिले पड्याङ्ग दिन्छु अहिले हल्ला र फल्ला भन्दाखेरि तेरो अनि
को मुवा हो? को मुवा हो?
अनावश्यक कुरा फलानु यता गयो अरे उता गयो अरे बाटामा छे अरे मुवा बोलेकी छे, लाज हुँदैन तिमीहरूलाई? घरायसी कुराहरू बाहिर खोल्दा, घरायसी कुरा बाहिर खोल्दा लाज हुँदैन?
मलाई त के थाहा, मलाई नै थाहा थिएन, मलाई नै थाहा थिएन त। अनि मलाई के थाहा,
थाहा थिएन।
त्यस्तो केही त छैन।
कसम थाहा थिएन।
त्यस्तो कस्तो खालको छ्या, लाज हुँदैन तपाईँलाई रक्सी खाएर आउनु राति आउँदै?
के भयो त? म खानु हुँदैन त?
कस्तो बेहोरा हो आमामा, लु हेर्नु साथीहरू, यहाँ रक्सी खाएर।
खायो त खायो, के भयो? तेरो खाइदिएको छु मैले।
बोलाइदिउँ डेडलाई, मुवालाई बोलाइदिउँ,
के मुवा के? मुवाको हजुरबाउलाई बोलाए पनि डराउँदिनँ, ए डेडीको बाउलाई बोलाए पनि डराउँदिनँ।
डेडलाई बोलाइदिउँ, मुवा डेडी आउनु त बोलाइदिउँ, कुट्न लाम ड्याम कि ड्याम।
त्यस्ता म त।
यस्तो पनि गर्छ नि त राति आउँदै। अघिदेखि के भन्नुहुन्छ भनेको।
यो को हो? यो रुबी हो? को हो यो रुबी हो?
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ आज नयाँ ब्लगमा। आज चाहिँ हामी बुढा बुढी भएर ब्लग स्टार्ट गर्दैछौँ, किनभने जहिले म मात्रै गर्थेँ कि, अनि म मात्रै कति गर्नु आउनु, आज तपाईँ र म भएर गरौँ भनेर
तँलाई त निहुरिनु पर्ने रहेछ यार।
अनि स्टार्ट गरेको। अनि तपाईँ अर्को हुनुहुन्छ, म भन्दा थाहा छैन।
म र
अनि त्यही भएर साथीहरू, अनि अहिले चाहिँ म
अहिले फेरि कमेन्ट आउँछ कति टाँसिएका हो, लाज नभएको भनेर।
के अर्का बुढो टाँस्यो र। अनि साथीहरू, अब म किचनबाट भ्लग स्टार्ट गर्दैछु होइन। आज चाहिँ धेरै दिनपछि म पकाउन जाँदैछु लोकल चिकनको मासु। त्यही भएर साथीहरू आज भ्लग पनि म बेलुकैबाट बनाउँदैछु। अहिले चाहिँ हाम्रो घरमा बजिसकेको छ 8:30, 8:30 बजी म पकाउन जाँदैछु चिकनको मासु।
राति राति सुरु गरेको आज।
यहाँ मोबाइल सँगाउनु तपाईँको काम,
मोबाइल समाते भन अब।
रुबी चाली डुलाउन जानुहुन्छ नि त, त्यही भएर।
रुबी चाली डुलाउन जान्छ अनि
यहाँ हेर्नु, ए आज कति छ थाहा छ यहाँ?
बाफ्रे बाफ्रे, अलि माथिले, अलि माथिले।
1 केजी 200 ग्राम, 1 केजी 200 ग्राम छ। लोकल हो, त्यही पनि एकदम प्योर लोकल। हेर्नु यहाँ पिस पिस छ है,
अलि माथिले, माथि माथि। आम्मामा, लोकल रातो चाहिँ रातो हुन्छ हौ।
हेर्नु रातो हुन्छ नि, पर्दैन, पखालेर राखेको हौ।
पखाल्नु परेन? पर्छ हौ कान्छी, तैँले पखालेर राखेको?
अघि खन्याएर पखालेर अनि फ्रिजमा राखेको
ए ए ए ल ल ल, आउनु त मेरो काली, ल खाउनु त मेरो बाबा।
फुपाडी। अनि यहाँनिर पाक्दैछ मुवाको लागि।
यहाँ हेर्नुहोस् साथीहरू,
यहाँ हेर्नु, मैले यो प्याज खुर्सानी प्याजको पत्ता सबै रेडी गरेँ होइन।
आज चाहिँ हामी लोकल उयो के गर्ने, हामी भुट्ने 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 भुट्ने।
अनि यो अचार बनाउनुलाई यहाँ, अनि यो उला भइहाल्यो। अनि यहाँनिर मुवाको लागि यो सब्जी भेज, यहाँ इस्कुस र आलु, यो चाहिँ इस्कुस र आलु हो।
के खोइ भेज पनि सब्जी मिठो हुन्छ नि कान्छी, भातसँग लट्टासँगले नि।
अर्को चाहिँ छ उसको सजिन र आलुको।
आज अलिक भोक लागेछ है।
खाजा खाएको छैन नि त आज, आज खाजा खाएकै छैन साथीहरू, खाजा खाने टाइमै भएन आज,
आज हाम्रो अरू पनि काम थियो र अन्त अनि कुदियो, अनि त्यही भएर पनि यस्तो भयो क्या।
त्यही भएर आज बन्दा खाजा खाएको छैन।
कहिले काहीँ चाहिँ आज खाँदै खाएको छैन। अरू बेला हामी चाउमिन मोमो कति खान्छौँ, चाउमिन भन्दा चाउमिन खान मन लागेको छ यार मलाई, कति दिन भइसक्यो।
त्यो मोमो पाउने ठाउँमा चाउमिन पाउँछ, पाउँदैन।
मोमो त कति खाँदा खाँदा कति दिन भयो जस्तो हुन्छ, 2 दिन नखाँदा नि।
त्यही मोमो पाउने ठाउँको दिदीकोमै चाउमिन पनि पाउँछ कि।
त्यहाँ चाउमिन खाने भनेको मलाई त चिकन चाउमिन।
ए चिकन चाहिँ त्यहाँ चाहिँ भेज मात्रै हो।
बब्बाल छ लु साथीहरू, हेर्नुहोस् है यस्तो दामी।
अनि हिजो चाहिँ हामीले मुवालाई प्र्याङ्क गरेको थियौँ साथीहरू, अप्रिल फुल मनाइयो, यस्तो मजा भयो, यस्तो मजा भयो, कुरै नगरौँ। हिजोको भ्लगमा देखिहाल्नु भयो होला। अनि त्यो हिजोको भ्लगमै हामीले गरेको थियौँ नि त, अप्रिल फुल मनायो, साह्रो रमाइलो भयो क्या। मुवालाई यस्तो रमाइलो भयो कि मलाई प्र्याङ्क गर्नु। एक त तपाईँ पनि पर्नुभयो, आन्टीलाई पनि प्र्याङ्क भयो, तपाईँ पनि हुनुभयो, मुवा पनि हुनुभयो, मलाई चाहिँ
कहाँ मुवालाई विदेशमा बसेका आन्टीलाई सुद्धा छोडिएन नि। मलाई त थाहा थियो, त्यही भएर चुप्पा लगाएर बसेको।
किन
मलाई त थाहा थियो, तेरो रियाक्सनबाटै थाहा थियो। पुरा हाम्रो कान्छी त यत्तिकै कामे के अरे, हे डराएको मलाई डराएको, हे दाई रुबीले त घर छोडेर गइन्छ नि दाई गरेर हुन्छ हौ।
तपाईँ
गएर भिडियो हेर्नु त एकचोटि नपत्या। अनि रुबी पनि टक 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 आउँदै थियो, लुगा लिन आएको भन्दै थिए होइन। गाह्रो छ हौ, गाह्रो गाह्रो छ।
नन्द भाउजू मिलेपछि जे पनि हुन्छ नि हौ साथीहरू। रुबीले भन्नुभयो दिमाग लाग्यो, लु यसो गरौँ न त, अप्रिल फुल,
भोलि रियलमै पहिला गयो भने तँलाई तैँले पत्याउँदिनस्।
अब अप्रिल फुल त मनाउनै पर्यो। रियलमा जानुभयो भने जानुभयो भने उमेर पुगेको छ, जाँदा भइगयो त। अनि त्यही भएर नि हामीले मिलेर आन्टीलाई तपाईँलाई र मुवालाई तिनजनालाई उल्लु बनाइयो, मजा आयो।
उल्लु बनाइयो। अनि हाम्रो प्लानिङ चाहिँ के थियो भने हामी विदेशमा भएको हाम्रो दिदीहरूलाई पनि प्लानिङ गर्दै थियौँ, तर अब योपल्ट चाहिँ होस् न दुःख किन दिनु, छोडिदे भनेर छोडिदिएको फेरि। नभए रेखा दिदीलाई पनि हामीले नछोड्ने विचार गरेका थियौँ, यसपालि चाहिँ रेखा दिदीलाई हानिदिउँ कि भन्ने सोच गरिरहेको थियो। अनि धेरैजनाले भन्नुहुन्थ्यो प्र्याङ्क ल्याउनु नि, प्र्याङ्क ल्याउनु भन्दै हुन्थ्यो।
त्यसै
अब आउँदैछ प्र्याङ्क, डेन्जर आउँदैछ। यो महिनामा 4वटा प्र्याङ्क आउँदैछ, यस्तो प्र्याङ्क आउँछ, यस्तो प्र्याङ्क आउँछ। सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरेर राख्नु ल।
जुन जुन प्र्याङ्क चाहिँ तपाईँहरूले सोच्नु नै भएको हुन्न कि, त्यस्तो खतरा खतरा प्र्याङ्क आउँछ अब।
साँच्चै खतरा आउँछ है, के आउँदैछ यसो भन्न त, लु त सुना।
खतरा खतरा प्र्याङ्क अब अहिले नै भनिहाल्यो भने त सकिहाल्यो नि।
नयाँ नयाँ प्र्याङ्क आउँदैछ, त्यो चाहिँ हाम्रो आफ्नै प्र्याङ्क हुन्छ। हुन त हाम्रो आफ्नै प्र्याङ्क हुन्छ जहिले पनि, तपाईँलाई थाहा छ। धेरैजना सब्सक्राइबरहरूले पनि भन्दै हुन्थ्यो दाइ प्र्याङ्क ल्याउनु न, कति अल्छी लागिसक्यो भन्दै हुन्थ्यो। अनि मैले पनि अब यस्तो हुन्छ नि त, अब धेरैवटा प्र्याङ्क त अब हामीले अलरेडी त गरिसकेका थियौँ क्या।
अब यो हामीले यो अप्रिल फुल मनाएको प्र्याङ्क अब कसले गर्नुहुन्छ हेरौँ न।
अनि अब अप्रिल फुलको त प्र्याङ्क कसरी गर्नुहुन्छ त, को कोले
गरिहाल्नुहुन्छ नि, हामीले गरेको प्र्याङ्क त अरूले पनि गर्न सक्नुहुन्छ नि।
गर्नुहुन्छ? तर अप्रिल फुलै सकिन्छ अब यो भिडियो हालिसक्दा।
अप्रिल फुल सके पनि त्यो प्र्याङ्क त गर्न पाइन्छ नि त।
त्यो पनि हुन्छ, गर्दा पनि हुन्छ। तर अझै मसँग कन्सेप्ट नयाँ नयाँ कन्सेप्टहरू आउँदैछ, म सोचिरहेको थिएँ। अनि धेरैजनाले सोध्दै हुन्थ्यो दाइ प्र्याङ्क गर्न, प्र्याङ्क गर्ने हुन्थ्यो। अनि सोचिरहेको थिएँ क्या मैले प्र्याङ्क चाहिँ के गर्नु त, अब प्र्याङ्क त 95%वटा त प्र्याङ्क त मैले लगभग गरि नै सकेँ क्या।
सकिसकेको।
अब प्रायः जसो सबै प्र्याङ्क गरिसक्यो। अब एक दुईवटा प्र्याङ्क चाहिँ म आफैले सोच्दैछु, म आफैले बनाउने कोसिस गर्दैछु होइन। अब अन्डा प्र्याङ्क पनि गरियो, अन्डा कान्छीको निधारमा टाँसेर पनि हालियो होइन। अब सबै थोक गयो। अब सुसु प्र्याङ्क पनि गरियो। अब म्याक्सिमम प्र्याङ्क भनेको लगभग ममा छैन पनि, तर अब म नयाँ प्र्याङ्क के भन्छ उत्पन्न गर्दैछु।
लभ बाइट प्र्याङ्कहरू यताउति गरिसकेको
लभ बाइटहरू त गरिसकिएको छ, सबै गरेको छ। अब एउटा दुईवटा प्र्याङ्क, चारवटा प्र्याङ्क मैले सोचेको छु दिमागमा। त्यो म अब एउटा प्र्याङ्क त लगभग अब अप्रिल फुलको लागि गइ नै हाल्यो होइन। तर पनि अब अरू तिनवटा प्र्याङ्क छ, तिनवटा प्र्याङ्क यस्तो दामी आउँछ, कतिखेर आउँछ कहाँ आउँछ थाहा छैन, तर डेन्जर प्र्याङ्क आउँछ, डेन्जर प्र्याङ्क आउँछ। अब प्र्याङ्क गर्दा पनि विचार गरेर गर्नु पऱ्यो नि त, भर्खर अप्रिल फुल मनाएको छ, फेरि प्र्याङ्क गर भने त भोलि त पत्याउँदैनन्।
मुवाले त मार्नुहुन्छ।
अब मुवाले त अब सकियो, मुवाको त अब मुवालाई त अब जे गर्दा पनि अब तिनचोटि सोच्नुहुन्छ यिनीहरूले प्र्याङ्क।
मुवाले आज चाहिँ सोच्न सक्नु भएन कि प्र्याङ्क भनेर, किनभने आज सिचुएसन पनि त्यस्तै थियो, रुबी पनि हिँडेकै थियो, हामीले रुबीलाई छोडेर अब हिँडेकै थियौँ। त्यही भएर मुवाले त्यो प्र्याङ्कमा चाहिँ दिमाग लाउनु सक्नु भएन, किनकि मोबाइल मेरो हातमा थियो, गोप्रोबाट सुट गरेको थियौँ। अब फेरि लगातार गरिहाल्यो भने चाहिँ मुवाले चाहिँ यिनीहरूले पक्कै प्र्याङ्कै गरेको भनेर चाहिँ बुझ्नुहुन्छ कि,
भन्नुहुन्छ। ल साथीहरू अब हामी यहाँ पठाउँ।
त्यही भएर प्र्याङ्क फेल हुन्छ। त्यही भएर गर्न त गर्ने, तर अलिक ढिलो गर्ने। अब लोकल चिकन पकाउने यहाँ आउनु।
अब प्र्याङ्क, अब लोकल चिकन पकाउने, तर मेरो हालत चाहिँ हेर्नु, जुत्ता खोलेर माथि जान आँटेको थिएँ, कान्छीले फेरि बोलाएर
अनि त्यो भ्लग पनि बनाउनु कसलाई बोलाउनु त मैले?
मलाई नै बोलायो नि त। अब के गर्छस् त, तेरो मै नै हो बुढो भने पनि।
क्यामेराम्यान भन्यो भने मेरो प्रोडक्सन भन्यो भने तपाईँ नै हो।
सबै मै हो, सबै मै हो, म त तेरो सबै हो नि।
अस्तिको भाइलाई बोलाउनु न।
त्यो
को अस्तिको भाइ हो फेरि?
अस्ति
तिमी नै बोलाऊ है रुबी, तिम्रा भाइहरू। लु ल ल, ओ my God,
अस्ति तपाईँले नै दाइ भाइ भन्नुहुन्थेन,
त्यो भाइ अहिले अलिक बिजी हुन्छ हौ,
ल हेर्नुहोस्,
त्यही भएर मैले क्यामेराम्यान एउटा हायर गर्नु पर्यो।
ल
साथीहरू मेरो बुढा बिजी भएर नभ्याउने हुनुभयो,
ल हेर्नुहोस्, बब्बाल छ
मलाई एकजना क्यामेराम्यान चाहियो, कोही हुनुहुन्छ भने यसो सम्पर्क गर्नु होला।
ल हेर्नुहोस्,
महिनाको 5000।
बोल्ने क्यामेराम्यान बन्नु।
दामी हुन्छ है।
अब कस्तो मजाले
मलाई सबैभन्दा मनपर्ने ए यो उल्टो तरिकाले पकाएको अहिले फेरि।
होइन, लो ब्रोइलरमा चाहिँ उल्टो तरिकाले पकाउने हो, यो लोकल हो।
लोकलमा त्यस्तो चाहिँदैन। ए
लोकलमा त्यस्तो उल्टो पुल्टो गर्नु पर्दैन।
ल हेर्नुहोस्, कान्छीले पकाएको खाना पाए कस्तो हुन्थ्यो भन्ने हुन्छ साथीहरू। अब के गर्नु साथीहरू, तपाईँहरू आउनुहुन्न, तपाईँहरू आए पो अब हामीले पनि पकाएर खुवाउने।
आउनु भयो भने त मैले फेरि पकाएर खुवाइहाल्छु।
अब यस्तो क्या, हामीलाई त साँच्चै होला तपाईँहरू आउँदा पाहुना आउँदा हामीलाई खुसी लाग्छ क्या।
ए सुन्नु न बुढा, टमाटरको अचारको रेसिपी भन्दै हुन्थ्यो, टमाटरको अचार बनाउने चाहिँ रुबी हो, रुबी सिकाइदियो त्यो रेसिपी
ए के बुढी अनि कुन लु लु
के हो धनियाँ अनि लसुन अनि त्यही त खोर्सानी हो।
कसरी बनाउनुहुन्छ अरे देखाइदिनु ल।
रुबीले जानेकै यही हो, अरू केही छैन।
3-4 चोटि भन्दै हुन्छ टमाटरको अचारको रेसिपी तपाईँको हाल्नु न भनेर, मैले
अनि
कुन यो टमाटरको
रेडी, अन्त मैले रेडी गरिदिने मात्रै हो, बनाउने रुबीले हो।
पिसेको होइन होला नि,
कुन तरिकाले बनाउनुहुन्छ अब हेर्नु तपाईँले।
अनि पिस्नेवाला होइन होला नि, पकाउनेवाला हो नि।
पकाउनेवाला भन्नुभएको नि, यो चाहिँ के गर्न आँटेको अब तिमीले?
पिस्नेवाला पनि पकाउने
लु भन।
म यसको बोक्रा निकालिसकेको छु।
बोक्रा निकालिरहेको थिएछु। अनि बोक्रा चाहिँ के गर्छु?
फाल्छु।
ए अनि अब मिच्न आँटेको?
होइन, पिस्ने।
अनि के पिस्न आँटेको सिलोटोमा? ए हामी चाहिँ मिक्सचरमा भन्दा पनि सिलोटोमा पिसेर खान्छौँ क्या।
पिस्ने हो।
मिक्सरमा पिसेको कसरी खानु?
अनि आज फेरि गरेर आएको छ कसले? चार्लीले। चार्लीले किन मासु छ नि त होइन होइन के कसो कसो चार्ली मेरो काले कति चाहिँ सानो थियो यत्रो। यसलाई यसलाई हल्का हल्का गाली गर गाली गर यसलाई गाली गर गाली गर खेदा गाली गर गाली गर गाली गर गाली गर खेदा खेदा खेदा। अँ भयो भयो बस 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 सिट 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 बस भयो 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 बस बस यहाँ बस। देख्नुभयो हाम्रो चार्ली कस्तो छ। हाम्रो चार्ली त कसम मलाई ढाँटेको होइन साथीहरू, त्यसलाई पगडी भनिसक्दा पग्डिन्छ, त्यसलाई टोक भनिसक्दा टोक्छ। त्यही भएर मेरो घरमा आउनुभन्दा 10 मिनट अगाडि चार्लीबाट डराउनु होला। म कति केटाकेटीलाई भन्छु सबै ताल पर भनेदेखि त छोरा मान्छेको त्यो चाकामा त झुन्डिन त यसले छोड्दैन, यसले एकचोटि झुन्डिपछि यसले के के निकालिदिन्छ निकालिदिन्छ, त्यो भन्नै ठाउँ छैन।
सबैजना
लोकल कुखुराको झोल होइन है हामीले खाने चाहिँ। के हो यो? के हेरेको तैँले?
मैले डायमन्ड।
ए डायमन्ड छोड्दैन छोड्दै, अब
कहाँ छ?
छोडिदिनु न फेरि।
भरे डायमन्ड भेटियो भने फ्यालाउनुला नि। अब कहाँ यहाँ खोजेर बस्छस् त डायमन्ड?
हेरेको छैन
कत्रो ठुल्ठुलो काटिदिएछ हौ त अहिले त।
देखिनँ मैले।
त ठुलै राम्रो हुन्छ है लोकल कुखुरा।
टाँसेको छ।
ए छोड्दैन हो त, त्यही पछाडिको भाग खोजेर बसिरहेको। पकाइन थोरै। बाफ्रे बाफ्रे, कन्टी अलिक सानो भएछ नि त।
सबभन्दा ठुलो पढाइ त्यही हो।
ठ्याक्कै यो पाक्न 1 घन्टा लाग्छ फेरि।
छिटै पाक्छ,
कसरी छिटो पाक्छ?
त्यस्तो धेरै छिप्पिएको पनि होइन, छिप्पिएकै छ नि त, त्यही भएर
अँ तँलाई चाहिँ कसरी थाहा हुन्छ भाले छिप्पिएको नछिप्पिएको?
छिप्पिएको त अब 3-4 केजीको भइहाल्छ नि।
ए अनि तँलाई चाहिँ सबै थाहा हुँदो रहेछ कुन भाले छिप्पिएको कुन न।
यो भनेको 1 केजी 200 ग्रामको थियो,
ए 1 केजी 200 ग्राम
काटियो यो 1 केजी 200 ग्राम थियो, नकाट्दाखेरि 1.5 केजीको थियो, 300 ग्राम घट्यो।
है होइन?
आन्द्रा भुँडी पखेटा सखेटा भुत्ला सुत्ला फाल्नु।
के हेर्न नि 9 बजे त अनि बन्दैन, उसलाई बन्न दिएन अनि के हुन्छ त?
9 बजे त। ए
तिमी पढ्दै गर, म बोलाउँछु माम खान।
पढ्दैछु। आम्मामामा आहा
चिकन लोकल आज फ्राई मात्रै गर्ने हो।
आज भोक लागेछ है, कसो खाइन्छ?
धेरै धेरै।
हँ धेरै खाइन्छ
तर मेरो ओठ चाहिँ डह्रो पोल्छ।
है?
त्यो लिप गार्ड लाउनु।
बब्बाल बब्बाल कस्तो मजाले पकाइन्छ। यहाँ रुबी, रुबी क्या गरिछौ क्या गरिछौ?
हजुर, हिन्दी बोल्न आउँदैन भने किन हिन्दी बोल्नु?
हिन्दी बोल्न आउँदैन भने किन हिन्दी उयो गर्छौ त?
अब मैले कहिले हिन्दी
राम्ररी उयो पिछ नि त्यहाँ, किन हाँसेको त चाहिँ?
हिन्दी बोल्नु नआउने के हिन्दी बोलिरहेको त?
के गर्छस् है छोरो त चाहिँ? लिपस्टिक लाउँदैछस् त?
फ्लिपकार्ट लगाएको
हँ के गर्दैछस् माथि?
पढ्दै।
ए ल
लिपस्टिक होइन हौ, लिप गार्ड हो।
ल पानी के छ, के हुन्छ यहाँ चाहिँ?
छोप्नुलाई हो, नुन हालेको।
ल यहाँ मजाले पकाउँदैछन्।
अब यो पानी निस्किन्छ, पानी निस्केर सबै सुकेपछि अनि त्यस पछाडि मसलाहरू हाल्ने हो। मलाई मनपर्ने सबैभन्दा बेसी हो।
त्यही खा, तँलाई त्यही राखिदिन्छु। बब्बा ल
मलाई सबैभन्दा मनपर्ने हो त्यो घसेटी जाँते। यो चिकन हो नानी, लोकल डायमन्ड छ,
तँलाई मनपर्छ डायमन्ड? अनि मन पर्दैन किन सोधेको?
परेन नि,
अँ परेन, निकालेर ल्याएको छ डायमन्ड।
एउटा पुरै पुरै आएको थियो।
अँ ल साथीहरू अब हामी मासु पकाउँछौँ अनि एकछिनमा भेट्छौँ।
डायमन्ड छ आज रुबीलाई दिनु हो बुबा, डायमन्ड छ आज रुबीलाई दिनु हो।
के अरे? ए लु रुबीलाई पनि they diamond, म त खान्न,
मेरोमा परेपछि त मलाई दिनु त दाइको नि पर्छ।
चार्लीलाई दिनुपर्छ डायमन्ड।
चाडले त मस्त खान्छ।
चार्लीले यसो सुँग्छ अनि खान्छ। चार्लीहरू यस्तै हुन्छन्। ल साथीहरू कन्टिन्यू भ्लग हेर्दै जानुहोस् होइन, किनभनेदेखि अब यहाँनिर अब ल
ओके, अब म देखाउँदै जान्छु, पाक्दै जान्छ। सो यहाँनिर हेर्नुहोस् साथीहरू, चिकन पाकिसकेको छ, यस्तो दामी भएर पाकेको छ, यस्तो मिठो भएको छ होइन। मैले चाहिँ चिकनलाई यस्तो हल्का ग्रेभी मात्रै बनाएँ, किनभने दाल पनि पकाएको छु नि त, त्यही भएर हेर्नुहोस् यहाँनिर यतिको बनाएको छु।
ए चार्ली
यस्तो दामी भएको छ, यस्तो दामी भएको छ।
तपाईँहरूलाई पनि देख्दै खाउँ खाउँ लाग्यो होला यहाँनिर हेर्नु है। अब म चाहिँ खाना पस्किन्छु। मुमा पनि आइपुग्नु भयो।
मुवाले सोध्न, मुवालाई कस्तो रियाक्सन यसो मुवालाई यसो सोध्दै
के
मुमा भिडियो हेर्नुभयो?
कहाँबाट खै तिमीहरूलाई यहाँ टनेलमा खस्काउनु पर्ने
प्र्याङ्क प्र्याङ्क।
यसो भनिदिनु न, साँच्चै रुई पहिला गएको थियो भने चाहिँ हुन्थ्यो के यहाँ?
खै के हो त थाहा छैन।
ल साथीहरू, म पहिला चारलाई माम दिन्छु। यहाँनिर मासु पनि रेडी गरिसकेको छु। चारलाई माम दिन्छु ओर्छु, अनि त्यस पछाडि म खाना पस्किन्छु अनि हामी सबैजना खाना खान्छौँ। सो हेर्दै गर्नु होला कन्टिन्यू भ्लग।
के भयो? म सोचेँ के भन्छ, मेरो उसमा उ गयो।
अफ गरेँ।
सो गाइज होइन, कस्तो लाग्यो हाम्रो प्र्याङ्क होइन?
राम्रो भयो नि।
आया घाँटी दुखेर
आज खाना खान ढिलो भयो। 9:30।
कति निद्रा लागेको छ, निद्रा लागेर आँखामा आँसु आयो। आयुष तिमीलाई कस्तो लाग्यो आजको प्र्याङ्क हाम्रो?
म त गएँ खेल्न। खेल्न त म खेल्न गएको थिएँ हौ।
भिडियो हेरेनौ?
म भिडियो हेरेँ।
तिमीलाई थाहा पाएको थियौ?
म आउनु बित्तिकै थाहा भएको थियो।
कसरी?
हेर्दा थाहा भइहाल्छ नि।
आयुषलाई विश्वासै लाग्दैन नि आयु। दिदीहरूको र मम्मीहरूको कुरै विश्वास नगर्ने छोरा।
रुबी दिदी साँच्चीकै पहिला गएको थियो भने
नाच्थेँ ढिची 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 गर्दै नाच्थेँ।
के अरे? कसरी नाच्थ्यो?
लु बुवा र मुवालाई पनि बोलाउन त, म माम दिइहाल्छु।
कसरी?
मुमा मुमा
हेर्नु साथीहरू, आज चाहिँ अब चिकनको मासु मैले रस हालेर पकाइनँ, किनकि चिकनको रस एकदम
मुमा
कसो गर्नु?
तातो हुन्छ कि, दाल पकाएको छु नि त, त्यही भएर।
पर्खिनु अरे, पर्खिनु अरे,
पर्खिनु कि पस्किनु अरे?
पक्यो कि पक्यो कि
पस्किनु भन्नु होला, सोध त, पस्किँदै गर्नु भन त।
मजाले सोध न।
म पस्किँदै गर्नु अरे।
आया निद्रा लागेर आँखाभरिमा के गर्नु?
आधिलो भयो
के हो तपाईँलाई त झ्याम्की झ्याम हिर्काउनु आउनु भनेर।
10 बज्न आँट्यो त। म 10 बज्न आँट्यो।
होइन, मलाई त्यस्तो प्र्याङ्क गर्नु हुँदैन त। कवितालाई चाहिँ हान्नु न झ्याम्की झ्याम भनेर, त्यस्तो प्र्याङ्क नगर्नु अरे झुक्किएर पनि।
ए कस्तो प्र्याङ्क?
त्यो तपाईँलाई हेरेर मैले गरेँ जस्तो।
यो प्र्याङ्क भनेको नर्मल होइन र?
हामीलाई नर्मल लाग्छ, अब खै मान्छेलाई के लाग्छ के जान्नु।
प्राय मान्छेहरूले त कस्तो कस्तो प्र्याङ्क गर्छन् गर्छन् छ्या।
हामीलाई त नर्मल गरेको नि यतिको प्र्याङ्क त।
मामुसीलाई माम्दिनु भएको छैन
खुसीलाई दिन्छु।
ओइ के भयो? आया मेरो आँखा पोल्यो। ऊ अचार पिसेको थिएँ।
यो मेरो।
अचारको हात दल्नु भयो।
मरे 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 साथीहरू, गाह्रो भयो।
हेर्नु साथीहरू, अब खानासाना खाने हो।
खाना पस्किदिनु भयो आयुषले आज
खाना पस्किँदैछु।
म चाहिँ खाएर सुत्छु।
मासु खाने मासु।
माम खाएर सुत तिमी।
चला घुमाएको त्यहाँ अब सुसु मात्रै गराउने।
ए आयुष के छ? एक्जाम कस्तो गयो?
आज राम्रो, झन् भोलि राम्रो हुन्छ। भोलि चाहिँ 60मा चाहिँ 50 नै कटाउनु चाहिँ पर्छ भन्नुभएको छ।
के हो आज के थियो? आयुष आज के थियो?
Science Easy.
science. के के हो बा? कति थरी सब्जी?
एउटा सजिनो, एउटा इस्कुस र आलु।
मासु
इस्कुस
सब्जी त
भएको बेला त्यो सब्जी नखाने
सब्जी एभ्री वान हुनुपर्छ, मासु नै भए पनि।
नखाने नखाने हौ।
किन हौ
उता हालिदिनु त।
त्यस्तो नभन न हौ, दाल पनि हाल्नु,
अलिकति खाऊ न, त्यो मासु त्यो रस हालेको छैन,
नखाने सब्जी त।
दाल छ नि त।
आँखा नै पोल्यो।
आउनु मुवा,
यो हाल्नु त त्यहाँ।
ल गाइजहरू होइन त्यस्तै हो, खाना पस्किँदो हुन्छ, मुवाहरूलाई बोलाउँदा हुन्छ। मलाई कस्तो भनेको यस्तो निद्रा।
म यो अचार सानो प्लेट गरिदिनु त।
मुवा त्यस्तै भइरहेछ
आया भोलि त भोलि मेरो जामा सिलिन्छ।
गलेर हो।
हिजो मैले कटिङ गरेको थिएँ, हिजो मिसिन नै खाली थिएन के, अनि
भोलि सकिने,
थोरै दाल
त्यही भएर कटिङ गरेर मात्रै आएको थिएँ।
अब भोलि सकिने त्यसो भए
अनि आज मिसिन खाली थियो, अनि त्यही भएर त्यो सिलाएको राम्रो हुँदो रहेछ।
राम्रो भयो।
त्यो चोलो नि म राम्रो हुँदैन होला भन्ने जस्तै लाग्यो नि, राम्रै भयो।
झोलोमा हौ।
होइन नानी ऊ हो।
ए मामु झोलो त होइन नि।
यस ग्रेभी
आपको कैसा लग रहा है यहाँ आके?
अच्छा, अपना अनुभव बताइए, हमारे भैया से शादी करके आपको कैसा महसूस हो रहा
ए आपके भैया से शादी करके हमको बहुत अच्छा लग रहा है, क्योंकि आपका भैया ही कोई ऐसे है।
है? क्योंकि हाम्रो ड्याडी पनि आइसक्नुभयो, खाना खाँदैछ। ड्याडी प्र्याङ्क देख्नुभयो हजुरले? प्र्याङ्क हेर्नुभयो आजको भिडियो?
हेरेँ।
डाल्दैन।
हेर्नुभयो?
प्र्याङ्क हेर्नु
हेरेँ त।
कस्तो भयो?
कस्तो लाग्यो?
त्यो अनावश्यक कुरा चाहिँ तिमीहरूले किन राख्नु?
आवश्यक
कसले सिकाउँछ यो कुरा?
पर्ने त प्र्याङ्कै हुँदैन नि होइन मुवा?
अनावश्यक कुरा फलानु यता गयो अरे उता गयो अरे बाटामा छेरे मुवा बोलेकी छे, लाज हुँदैन तिमीहरूलाई? घरायसी कुराहरू बाहिर खोल्दा, घरायसी कुरा बाहिर खोल्दा लाज हुँदैन?
मलाई त के थाहा, मलाई नै थाहा थिएन, मलाई नै थाहा थिएन त।
बबाल छ म हालिदिन्छु।
अनि मलाई के थाहा,
थाहा छैन।
त्यस्तो केही त छैन, त्यस्तो केही त छैन
कसम थाहा थिएन, थाहा थिएन मलाई त, कहाँ थाहा हुनु मलाई।
अनि तपाईँलाई थाहा भएपछि अनि कहाँ प्र्याङ्कै हुन्थ्यो?
प्र्याङ्क हुन्छ त अनि थाहा भए पनि प्र्याङ्क हुन्छ त।
अनि आज अप्रेल फुल हो, अप्रेल फुल
अनि भिडियो खिचे जस्तो लाग्छ, भिडियो खिचे कि होस् तैँले पनि भन्छु
ती यसरी
अनि फेरि कल्पनी पनि ठिक्क किन मिलाएको
म। अनि सुनाइदिनु परेन हिँड्यो भनेपछि
अनावश्यक कुराहरू।
आन्टीलाई पनि थाहा थिएन, आन्टीलाई पनि लास्टमा मात्रै थाहा भएको।
अनि लु है हिँड्ने है तेरो छोरी त भन्नु पऱ्यो नि त।
यहाँ मलाई चाहिँ एउटा मन नपरेको कुरो नि, म बारम्बार भनिरहेको छु कि यो कुरो चाहिँ सोध्नु कि घरायसी कुरा नखोल्नु भन्दैछु, बारम्बार आइरहेछ क्या के कुरामा।
त्यो घर आएपछि होइन हौ, त्यो भनेको त अब रुबी हिँडी भनेर प्र्याङ्क गरेको मात्रै हो कि, तर त्यस्तो कुराहरू केही त छैन कहाँनिर।
यो कुरो त आज ठिक छ, बुझेँ कि, तर यो कुरो चाहिँ अनावश्यक कुरो
अब के चाहिँ भन्नुभएको छ र मुवाहरूले नराम्रो केही भन्नुभयो?
मुवाले भन्नुहोस् नभन्नुहोस् न, तर यो पनि घरकी हो नि त, त्यही भएर त्यो भनेको मैले।
घरकीलाई त गर्ने हो त प्र्याङ्क, बाहिर त गर्यो भने त मारिहाल्छ नि।
त्यही त, राम्रै
सुरुमा त हामी दुईजना त प्लान बनाएको भन,
गरिस्,
रुबीले प्रगति गरिस्।
त्यति नै हो।
दुईजनाले नै प्र्याङ्क गरेको होइन र मिलेर बिहान भाँडा मस्काउँदा गरी लुगा धुँदा गरी भाउजू आज अप्रेल फुल हो, के गर्ने के गर्ने भनेर। अनि आयुषले याद दिलाएको होइन, मैले आयुषले याद दिलाएको।
त्यही पनि आयुषले याद दिलाएको मलाई त।
आयुष भन त, तिमीलाई मैले भनिनँ ममुलाई गएर यस्तो यस्तो भन भनेर?
खोइ त दबाई ले
आइडिया कसको थियो? आयुषलाई पनि मैले नै दिएको थिएँ।
रविको बट्टाउ रुबी जानु।
आयुषलाई भने आयुष आज इक्जाम म दिन जाँदिनँ ममु भनेर भन न भनेको। अनि अहिले आज मुस्किल जाँदिनँ, ऊ पनि एकछिनको लागि मात्रै हौ। कसरी भन्दै थियो भन्नु त?
तर मुवाको ओभर रियाक्सन खतरा के आज त, यस्तो बबाल लाग्यो मलाई घरिघरि त हाँस पनि उठ्दै थियो फोनमा बोल्दाखेरि, तर यसो गरेर हाँस्दै थिएँ म।
कसरी गर्नुहुन्छ? यसरी गर्नुहुन्छ, यसरी।
के यसो गरेर हाँसेको त फर्केर मुवाले तपाईँलाई गाली गर्छ मोबाइलमा। त्यो च्यापु सबै धुएछ। तर मुवाले बबाल कराउनुहुन्छ हौ,
मलाई मुवाको बसेको स्टाइलहरू मन पर्यो,
खतरा होइन, बसीभरि लड्दीभरि तेर्सीभरि कराउनुहुन्छ मुवाले,
खतरा कनि ल होइन, उभिएर पनि कराउनु नि, कहिले सुतेर कराउनु,
घरि बसेर कराउनु।
कहिले बसेर कराउनु
अझ त हेलो मामा कहाँ हुनुहुन्छ, आउनु त म दमक जान्छु।
चापहरू ल्यायो
है।
चापर सबै
हेलो मामा कहाँ हुनुहुन्छ, म दमक जान्छु। जान्छु त यहाँबाट कहीँ निस्किन दिन्न। त्यो मात्रै यहाँ आफ्नो म त्यसलाई कसरी खेदाउँछु, त्यसलाई म खेदाइहाल्छु त्यो।
अनि त्यो नोटिफिकेसन अन र अफ गर्दा कसको मेसेज आइरहेको छ हेरौँ त।
फोन आउँदैछ के दिन्छु त तिमीलाई?
मासु।
कति प्लान गरेको, कस्तो गरेको, मुवाले कल गर्दा गर्दा अब कल उठायो भने नि अब मुवाले फेरि सोधेको सोधै गर्नुहुन्छ, कहाँ छेस् के छेस्, फेरि भन्नु नै पर्छ, आइज के आइज गर्नु।
आइज कि आइज पार्नुहुन्छ होइन,
अनि त्यही भएर मैले के सोचेँ, एकछिनको लागि फोन स्विच अफ गरिदिन्छु, चटपटै खाइराख्दै थियो मुवाले गाली। म तपाईँले गाली गर्दाखेरि म त चटपटै खाइराख्दै थिएँ आनन्दले बसेर।
मजा आयो अरे नि।
म त यसो चटपटे खाइराख्दै थिएँ,
ड्याडी खानु ल।
म माग्छु।
तर त चटपटे चटपटे खाएर निस्किएको।
मासु चाहिँ कस्तो भयो इस्कुस? हतार हतार पकाएको।
इस्कुस खै म त थाहा नै पाएन इस्कुस है।
ल इस्कुस थाहा पाउनु भएन? सजिउन र इस्कुस दुइटै थियो त।
सजन खाएँ म, इस्कुसतिर चाहिँ ध्यानै दिइनँ।
ए
मुवा हाम्रो गफतिर ध्यान दिनुहुन्थ्यो कि। अनि मन्दिरतिर आइपुग्यो कि भाउजू, अनि फोन आएको आइ कहाँसम्म भन्नु न, उहाँसम्म हिँडेको त्यो मन्दिर छैन यहाँ, त्यहाँसम्म फोन गरेको गरे मुवाले।
आलु अनि सजिउन। नानी दाल हाल किन नखाएको?
अनि त्यस पछाडि कटेको फोन भनौँ न।
दाल हालिदिउँ अलिकति,
खोइ हालिदिन्छ।
कस्तो भयो आयुष मासु
मिठो छ अरे त, थप्यो त आयुषले आज, कहिले थपिदिन्थ्यो।
आज? कस्तो भयो ड्याडी?
के राम्रो छ, ठिक छ।
मासु?
लोकल हो नि त, तर आज रसुन हालेको क्या, भुटेको मात्रै।
म त डराइराख्दैछु कतै मुवाले फेरि ड्याडीलाई फोन गरेर जानु
ड्याडी ड्युटी छोडेर राम्रो नै हुन्न,
होइन। एउटा कुरा के
तिमीहरूलाई एउटा कुरो थाहा नै रहेछ, म तिमीहरूलाई खोज्दिनँ अब, यो नानी खोज्छु, किन यो सानो छ।
ड्युटीमा भएको ल बुझ्यौ।
तिमीहरू त सक्षम भयो नि त, अब म खोज्दै खोज्दिनँ।
होइन के अब के छ, कतै ड्याडीलाई फेरि फोन गरेर ड्याडी
माया त हुन्छ नि आफ्नो ठाउँमा।
बस स्ट्यान्डतिर छेकी जानु जानु भन्नुहुन्थ्यो नि त।
बस स्ट्यान्डतिर जानु त भन्नु।
त्यसो चाहिँ भन्ने थिएन कि म बाबा के भन्न चाहिँ खोजेको थिएँ भने
मुवाले भनेको भए त जान्थेँ पनि।
अनि त्यही त मुवाले
त्यसले काम गरेको ठाउँमा एकपल्ट गएर बुझ्नु त साइकल त्यहाँ छोडेर हिँडेको थियो अरे, के रहेछ यसो बुझेर आउनु न त्यो भनेको भए चाहिँ जानुहुन्थ्यो ड्याडी।
मलाई त ड्याडीलाई फोन गर्नु थियो, यताबाट भाउजूले फोन गर्छु त म त लुकिदिन्थेँ।
अनि त्यो चाहिँ भनौँ कि भने फेरि टेन्सन के दिनु है होस् भनेर। अनि
म त बाटोभरिमा म यही सोची आउँदै थिएँ कि कतै मुवाले फोन गरेर ड्याडीलाई।
मुवा माम लगाइदिउँ अलिकति। तपाईँले यता ड्याडीलाई भन्ने बित्तिकै ड्याडी त्यहाँ जाने हुँदा त म रुबीलाई भनेर फेरि रुबी ड्याडी आउँदैछ त्यहाँबाट भाग्नै भनिहाल्थेँ।
अनि म्यामले भन्नुहुन्थ्यो रुबी त गई भन्नुहुन्थ्यो होइन, अरू के भन्नुहुन्थ्यो, रुबी गई भन्नुहुन्थ्यो, अरू केही सोध्न त मिल्दै थिएन।
त्यहाँ नि मिलाइसकेको थियो।
मैले त मिलाउन सोच्दै थिएँ होइन, मिलाउन सोचिराख्दै थिएँ। फेरि आखिरमा म निस्किँदा ल म्याम म घर गएको भनेपछि उहाँले त भन्नुहुन्थ्यो घर गई भनेर, मसँग त भई भन्नुहुन्थ्यो।
अँ
म्यामलाई त थाहै थिएन प्र्याङ्क हुँदा, साथीहरूलाई मात्रै थाहा थियो मेरो। हामी तिनजना बसेर मरि मरि हाँसिराख्दै थियो।
ड्याडी खाना भयो। ल साथीहरू, अब मुवा ड्याडीले पनि बाम खानुभयो होइन, अब हामी पनि खान्छौँ
मिलते हैं, मिलते हैं थोड़ी देर के बाद,
थोडी देर के बाद।
त्यो लाउनु न
थोड़ी ब्रेक के बाद। हाँ
मैले त त्यो चाहिँ सोचिनँ कि अब यहाँ प्राङ् हेरेँ मैले, तिमीहरूले हाल्ने बित्तिकै त्यो कसको तेरो है कसको
हजुर।
हेरेको
होइन, अहिले आएर यहाँ हेरेँ, हेर्ने बित्तिकै यो रुबी त यहीँ देख्छु, अनि यो चाहिँ के भएको रहेछ भनेर पुरा हेरेँ, सबै हेरेँ त्यो तिमीहरूको यता, अनि ढाँटेको रहेछ जस्तो लाग्यो।
पुरा हेर्नुभयो त अप्रिल फुल।
कसरी मुवाले भन्दैछ होइन म अप्रिल फुल पनि मनाउनलाई क्यामेरा हुनु पनि पर्ने, क्यामेरा पनि छैन भन्नुहुन्छ। अनि भाउजूले यसरी समात्नुपर्छ कहाँ, यसरी गरेर समातेपछि त कहाँ हुन्छ।
बिहान मलाई थाहा थियो मुवालाई ढाँटौँ कि भने के ढाँट्नु, अब सबै निद्रामा छन्, बिहान के ढाँट्नु भनेर मलाई थाहा थियो।
होइन, मलाई नि यसले बा प्र्याङ्क गरेको हो कि भनेर भरे चाहिँ मलाई याद आयो क्या, भित्र यताबाट गएपछि पक्कै यसले साइकल पनि लैजान्छ, हेर्छु लुगाफाटा सबै छन्।
त्यो त
रुबीले प्र्याङ्क गरे कि भन्नुभयो मुवालाई त।
मलाई अनि पक्कै यसले आज अप्रिल फर्स्ट मनाएकै होला, यो केटी हिँडेकी चाहिँ छैन होला भन्ने चाहिँ भयो।
यो चार्जर राखिदियो हड्डीहरू
यसलाई भन्छु होइन होइन कहाँ त्यस्तो होइन भन्छ यो चाहिँ फेरि
अनि गुरु त यहाँ हुनुहुन्छ, गुरु खोइ हात हजुरको दिनु त।
कहाँ कहाँ हो र भन्छ, फेरि भिडियो खिचे जस्तो पनि लाग्छ। अनि भिडियो खिचेछस् भनेको होइन, खिचेकी छुइनँ भने म त्यस्तै लाग्यो त खिचे जस्तो भन्छु, फेरि होइन कहाँ खिच्नु त्यस्तो कुरा भिडियोमा भने यसले चाहिँ। अनि फेरि पत्याएँ नि, अब मैले त पत्याउँछु म चाहिँ बा होइन कि पनि भन्छु। सानो केटा फेरि बम्किन्छ घरिघरि, रिसाउँछ घरिघरि, फेरि मुसु मुसु पनि हाँस्छ, तर मैले त्यतातिर ध्यानै गएन। भरे चाहिँ मलाई के लाग्यो भने यताबाट भित्र पसेर बाहिर निस्किँदाखेरि कान्छी बा आज अप्रिल फर्स्ट हो, यसले प्र्याङ्क गरेको होला हौ भनेको, होइन नि के को गर्नु प्र्याङ्क भनेर भन्छ यसले।
म उहाँबाट आउँदैछु त म भन्नुहुन्छ होइन यो रुबी त होइन, रुबी मलाई त चिन्नु पनि भएन।
यो रुबी नै होइन भन्नुभयो क्या,
त्यही त। अनि आएको, अनि साइकल राख्न आएको भनेको।
साइकल राखेर लुगा लगाइने।
राम्रो छ दर्शकहरू, यो हाम्रो प्र्याङ्क हो। आज 1 गते भएर है, अप्रिल
ए 1 तारिक।
अप्रिल 1 गते
1 भएर त्यो गरेको होला।
फेरि भरे यो लुइरेलाई पनि थाहा रहेछ
माम।
कसलाई?
प्र्याङ्क गर्ने भनेको, यसलाई पनि थाहा रहेछ,
मलाई मामाले चुप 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 भन्नुहुन्छ नि त।
तर यस्तो छ, यिनीहरूले हो कि जस्तो भिडियो बनाएछन्, हो कि जस्तो भिडियो
मलाई मात्रै ऊ बनाएछन् क्या।
हो जस्तै भनेको छ।
बनाएछ।
सुरुमा हामीले प्र्याङ्क भनेको छैनौँ नि त हौ, एकैचोटि तपाईँलाई बोलाएदेखि स्टार्ट छ क्या मुवा के मुवा भनेदेखि। हेर्ने मान्छे पनि त्यही भिडियो हेरेर पनि थाहा भएको अरे कि आज अप्रिल फुल भनेर।
होइन आयुष उताबाट आयो अनि म के भन्नुहुन्छ, अब भाइ बहिनी रुन्छ नगर त्यस्तो, भाइ बहिनी रुन्छ भनेर भन्नु।
म त नाच्थेँ,
आयुष पनि रुन्छ है, त्यसो नगर्ने, आयुष नै आयो भनेर भने मैले चाहिँ।
म त दाजु।
आयुषले हेर्ने बित्तिकै मेरो हातमा क्यामेरा देख्यो, उसले थाहा पाइहाल्यो यो मामुले भिडियो बनाउँदैछ भनेर।
भरे फेरि फुत्ता हिँड्छ यो पनि,
यसो गर्छ, गऱ्यो कि गरे गर कि गरेको बुझिहाल्यो।
कसरी कसरी?
मलाई चाहिँ उल्लु पारेर नि तिमीहरू सबैलाई थाहा छ।
फेरि गर त आयुष, कसरी गरेको थियो? ए
अनि मैले गर्ने बित्तिकै उसले त्यो क्यामेरा हेऱ्यो नि त, हेरेपछि थाहा पाइहाल्यो।
आँखा गर्नु
बाबाले पनि बुझिसक्नु भयो त्यो।
मलाई थाहा थियो आयुषले बुझिसक्यो भनेर। अनि मैले कल सिटी मामालाई फोन गरौँ भने जस्तो मैले
भित्र आएर हाँस्दै हुन्थ्यो दिदी, थाहा छ?
को
ऊ मरिमरि हाँस्दै हुन्थ्यो।
सिटीलाई फोन गर्दा
अँ भित्र आएर।
हाँस्दै थिए?
अँ
भित्रबाट दिदीभाइ हाँस्दै थियो कि अटोलाई फोन गर्नु।
म त लुगा फेर्दै थिएँ, लुगा फेर्न लुगा निकाल्दै थिएँ, दिदी चाहिँ आएर हाँस्दै थियो।
ल बिस्तारै म माथि गएँ।
म पनि हाँसेँ नि त, कति हाँसेँ हाँसेँ, झन् उहाँले सुरुमै थरथरा त कहाँ चाहिँ हाँस्छु भन्दा
दाइले मैले यसरी फोन खडा उ गरेको लिएको हातमा भन्छ दाइले के भिडियो बनाएको, ए कसलाई देखाएको भिडियो कल फोन छिन्नु त छिन्नु भन्नुहुन्थ्यो दाइले।
कसले त्यसो भनेको?
त्यो फोनमा को छ, त्यो भिडियो कलमा कोसँग बोलेको भनेर कराउनु भएको क्या दिदीलाई।
अँ कोही थिएन तर बहिनी त्यति बेला ठ्याक्क मैले जुनितालाई मेसेज गरेको थिएँ कि जुनिता मेरोमा मेसेज गर, कल गर, कल गर न भनेर मैले कति भने उसलाई किन भनिराख्दै ऊ पनि कस्तो खालको चाहिँ मलाई गर न एकचोटि भने
कसलाई फोन गर भनेको?
जुनितालाई साथीलाई।
ए
रुबीको फोन आएकै गर्दा तपाईँलाई ऊ हुन्छ नि त, त्यही केटाले गरौँ भन्ने हुन्छ नि त, त्यही भएर।
अनि
ए ए
अनि त्यसपछि ठ्याक्क बहिनीले फोन गरेँ, दुईचोटि मैले फोन काटेको, बहिनीले मेसेज पनि गरेको थिएँ।
तर बहिनीले गरेको
ए
ल साथीहरू मिलते हैं थोड़ा ब्रेक के बाद।
गलिसक्नु रुबी। के भयो अरे?
अनुहार खोल, लाइट त खोल, कालो छ तिमीलाई देख्थिनँ।
कस्तो राम्रो दिएछ ह्यान्डसम
ए रुबीले बनाएको अचार त नि पुरै अम्लो चाट्ने खालको छ।
है। अनि रुबीले बनाउनुहुन्छ नि मिठो होइन रुबी?
हत्तेरिका, धन्न पहिला चाहिँ गएनौ बहिनी, अचार कसले बनाउँछ तनाव दिँदा पो थियो मलाई।
भाउजू हुनुहुन्छ त
धन्न यहाँ
होइन भाउजू? ठिक पार्ने त तपाईँ नै त हो।
बुझ्नुभयो कसले ठिक पार्दो रहेछ। सो त्यही हो साथीहरू, यी अब हामी त मासु भात खाँदैछौँ गमऱ्याङ गमऱ्याङ सबैजना बसेर। यहाँ लाइट खोल्नै पर्ने भयो अरे, यी दुईजना अलिक काला काला छन् कि देखिँदैन ल,
त्यही भएर पनि कालासँगै आइपुग्छ होइन, त्यही काला नभई भएन, अहिले आएर कालो भनेर हुन्छ बालमा।
काले काले दिलवाले हुन्छ नि त।
अनि हामी लुक्नलाई धेरै टाढा जानु पर्दैन, बत्ती निभाएर कोठेमा लुक्छौँ हामी, बुझिस्?
खानु न खाना
खान्छु।
हेर्नु त दामी छ लोकल रक्सी भन्ने आएछ,
कहाँबाट रक्सी खाएर आयो तपाईँलाई त?
लोकल रक्सी भन्ने आएछ क्या।
के हो यता हेर्नु त, केही शङ्का त लाग्दै थियो मलाई अघि।
होइन लोकल रक्सी भन्ने आएछ।
खै हाँ गर्नु त एकचोटि। गनायो नि रुबी। आमा रक्सी खाएर आएको तपाईँले लोकल, त्यही भएर पो रक्सी रक्सी भनिरहनु भएको अघिदेखि। कस्तो खालको छ्या, लाज हुँदैन तपाईँलाई रक्सी खाएर आउनु राति आउँदै?
के भयो त, म खानु हुँदैन त।
कस्तो बेहोरा हो आमामा, लु हेर्नु साथीहरू यहाँ रक्सी खाएर।
खाएर खायो के भयो, तेरो खाइदिएको छु मैले।
बोलाइदिउँ डेडलाई, मुवालाई बोलाइदिउँ,
ए मुवा के, मुवाको हजुरबाउलाई बोलाए पनि डराउँदिनँ, ए डेडीको बाउलाई बोलाए पनि डराउँदिनँ।
डेडलाई बोलाइदिउँ, मुवा डेडी आउनु त बोलाइदिउँ, कुट्न लाम ड्याम कि ड्याम।
त्यस्ता म त।
यस्तो पनि गर्छ नि त राति आउँदै। अघिदेखि के भन्नुहुन्छ भनेको
ए यो को हो, यो रुबी हो?
होइन
लोकल रक्सी भनेर, लोकल रक्सी भनेर के हो बाह्र यस्तो लाज साज पछि खाएको।
धेरै हल्ला नभए भयो है आज फेरि।
यतिहरू चाहिँ हाइलाइट भयो। बुढोले रक्सी खाएर मातेर यस्तो गर्यो भनेर हालिदिनु पर्यो।
लोकल खाएर
तर एक्टिङ चाहिँ खतरा गर्नु रहेछ त तपाईँ त अनि।
त्यही त
बुढो एक्टिङ त खतरा गर्नु रहेछ त रक्सी खाएको त।
एक दिन मुवालाई प्र्याङ्क गरौँ न फेरि।
गर्नु नि एक दिन हुँदैन रक्सी खाएको प्र्याङ्क गर्नु साँच्चै
त्यही बाटोबाट आउँदै
बाटोबाट आउँदाखेरि क्या मुख पनि डङ डङ गर्नुहुने बनाएर आउनुपर्छ। मैले एकचोटि गरेको थिएँ नि तपाईँलाई त्यस्तै हुँदैन।
तर मलाई त आउँदैन हौ त्यत्रो।
के हो अघिको कस्तो एक्टिङ छ एक नम्बर ल
को मुवा? मुवालाई बोलाए पनि डराउँदिनँ म, मुवासँग जान्दिनँ, बोलाएन भने को हो यो मुवा?
अघि ढुकुर पनि आएको थियो।
मुवा हो धेरै हल्ला होइन
क्या हो अहिले पड्याङ्ग दिन्छु अहिले हल्ला र फल्ला भन्दाखेरि तेरो अनि।
को मुवा हो?
हो त चिन्नुहुन्न? एक्टिङ चाहिँ राम्रो गर्नुहुन्छ क्या दाइले नि, साह्रै राम्रो गर्नुहुन्छ मातेको एक्टिङ चाहिँ साँच्चै भनेको
कहाँको
होइन, साँच्चै राम्रो गर्नुभयो कि।
अरू केही नगरे नि माथिको एक्टिङ चाहिँ राम्रो गर्नुहुने रहेछ। तपाईँ त अरू बेला हाँसेर हाँसेर उडाउनुहुन्थ्यो, तर केही छैन, माथिको एक्टिङ चाहिँ एकदम राम्रो छ साथीहरू। सो त्यही हो, म नि छिटो खाना खान्छु अनि गएर सुत्छु। आजहरू यस्तो गलेको छ आज, झ्याप झ्याप भइरहेको छ, अनि आज ढिला पनि भयो नि त, त्यही भएर। सो आजलाई यति नै साथीहरू, बाई बाई। अब हामी भेटौँला नेक्स्ट भ्लगमा। Bye bye.
Bye bye.
Bye bye Ruby.